लुम्बिनी प्रदेशको सबैभन्दा ठूलो र अपेक्षा गरिएको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आधुनिक सुविधा सहित निर्माण गरिएको भए पनि अपेक्षा अनुसार अन्तर्राष्ट्रिय उडानहरू र यात्रुहरू तान्न सकिरहेको छैन। सीमित एयरलाइन्स, न्यून गन्तव्य र सरकार तथा निजी क्षेत्रबीचको समन्वयको अभावले यो आंशिक रूपमा सञ्चालित छ। पूर्ण क्षमतामा सञ्चालन नहुँदा चिन्तित बनेका स्थानीय व्यवसायी बेला बेला आन्दोलित समेत बन्छन्। आन्तरिकतर्फ भैरहवा, बाँकेको नेपालगञ्ज, गुल्मीको रेसुङ्गा विमानस्थल सञ्चालनमा छन्। बाँकेको खजुराबाट राजामा स्थानान्तरण भएको 4 दशकपछि नेपालगञ्ज विमानस्थल स्तरोन्नतिको क्रममा छ। नेपालगञ्ज र भैरहवा नियमित भए पनि पहाडी जिल्लाका विमानस्थलहरू भरपर्दो देखिँदैनन्। इतिहास बोकेको दाङको टोरीगाउँ विमानस्थल स्तर उन्नतिको प्रतीक्षामा छ। 2011 सालमा स्थापना भएको विमानस्थलका लागि सरकारले योजना बनाइरहेको छ।
प्राविधिक हिसाबले अब टेक्निकल कुराहरू त सबै हामीलाई जानकारी पनि हुँदैन, तर इच्छा शक्ति भयो भने यसको सम्भावना छ होइन। अब पूर्व पश्चिम धावन मार्ग गराए पनि हुन्छ, यही धावन मार्गलाई विस्तार गरेर अपग्रेड गरे पनि हुन्छ। म त्यस्तो यो धावन मार्गले, अहिलेको धावन मार्गले त्यति ल्यान्डिङमा अथवा टेकअपमा कुनै समस्या पार्छ जस्तो हामीलाई त लाग्दैन, तर प्राविधिक हिसाबले समस्या छ भने त्यसलाई पनि सुल्झाएर लानुपर्छ भन्ने हाम्रो मान्यता छ।
गुल्मीको रेसुङ्गा विमानस्थलमा नेपाल वायुसेवा निगम मार्फत उडान हुन्छ, तर यसको दीर्घकालीन र नियमित सञ्चालनमा समस्या देखिने गरेको छ। 520 मिटर लामो धावन मार्ग रहेको विमानस्थल विभिन्न कारणले पटक पटक बन्द हुने गरेको छ। विमानस्थलले काठमाडौँसँगको सिधा आवागमन जोडेपछि स्थानीय यात्रुहरूलाई भने निकै सहज भएको छ।
यो नियमित हुँदाखेरि वृद्धहरू जो 18-19 घन्टा लगाएर काठमाडौँ जानुपर्ने एउटा बाध्यता थियो बिरामी मान्छेहरू, उहाँलाई चाहिँ सहज भएको छ। यो निरन्तरता पाइरहोस् भन्ने चाहिँ हामीले कामना गर्छौँ। किनभने कहिलेकाहीँ मौसमको खराबी भन्ने, कहिले के भन्ने, कहिले जाँच छैन भन्ने, त्यो नभएर अब यसमा चाहिँ निरन्तरता दिनेपट्टि सरकार पछि गयो भने सम्पूर्ण गुल्मेली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहज यात्राको लागि चाहिँ यसले नियमित उडानले चाहिँ टेवा गर्छ भन्ने मलाई लाग्छ।
लुम्बिनी प्रदेशका अधिकांश जिल्लामा विमानस्थल निर्माणको माग उठिरहेको छ। केही विमानस्थलहरू वर्षौं लामो समयदेखि बन्द छन् भने केही जिल्लामा नयाँ निर्माणको चरणमा छन्। पूर्वी रोल्पाको बडाचौर विमानस्थल अहिले खण्डहर अवस्थामा छ। यसलाई पुनः सञ्चालन गर्न स्थानीयको माग छ। आवश्यक पूर्वाधार, बजेट र राजनीतिक प्रयासको कमीले विमानस्थल अलपत्र छ। अर्घाखाँची र प्युठानमा विमानस्थल निर्माणको काम सुरु गरिएको छ। सन्धिखर्क नगरपालिकाको शिखर बार्नीमा 2073 सालमा शिलान्यास भएको अर्घाखाँची विमानस्थलका लागि बजेट अभाव छ। हाल माटो काट्ने कार्य भए पनि बजेट अभावले कामै अलपत्र छ। यस्तै प्युठानको स्वर्गद्वारी नगरपालिका चाल्नेटारमा 2071 सालदेखि प्रक्रियामा रहेको विमानस्थलको पर्यावरणीय प्रभाव मूल्याङ्कन भइसकेको छ। 77 करोड रुपियाँको लागतमा निर्माण हुने विमानस्थलका लागि बाँकी कामहरूले तीव्रता पाएको छैन। लुम्बिनी प्रदेशमा विमानस्थलको संख्या वृद्धिसँगै पूर्वाधारमा लगानी बढ्दै गरेको देखिन्छ, तर सेवा सञ्चालन नीति र व्यवस्थापनमा तमाम चुनौतीहरू छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जस्तो विशाल पूर्वाधार न्यून प्रयोगमा सीमित हुनुले प्रदेशको हवाई क्षेत्रको समग्र अवस्था संकेत गर्दछ भने आन्तरिक विमानस्थल सञ्चालनमा समेत चुनौतीहरू देखा परिरहेका छन्। जिल्ला स्थित संवाददाताहरूको सहयोगमा नवीन नेपालीको रिपोर्ट।